पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायक प्रदीप खड्का, त्यसैगरी नायिका पूजा शर्मालाई 1 करोड 90 लाख साथमा यतिखेर देशभर रिलिज भइरहेको नेपाली कथानक चलचित्र मखमली मखमली, सुराउटो, चचहुई, त्यसैगरी लभ you हमेसा, यी चारवटा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ यही मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र सुराउटो फिल्मको बारेमा। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। सुराउटो फिल्मलाई निर्माण गरेका छन् लक्ष्मी कुमार तामाङले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ सुमी मोक्तान, विजय लामा, युवराज लामा, अरुणा कार्की, अमिर गौतम आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म एक्सनमा आधारित रहेको छ। यतिखेर सुराउटो फिल्मभित्र रहेको नायिका सुमी मोक्तानको एक्सन पार्ट एकदमै धेरै चर्चामा रहेको छ। दर्शकबिनहरूले एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले यतिखेर एकदमै पोजिटिभ कमेन्टहरू पाइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले यतिखेर मल्टिप्लेक्स हलमा हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र सुराउटो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ यही मङ्सिर 13 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र लभ you हमेसा फिल्मको बारेमा। यो फिल्मले पनि आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ यसराज, शिशिर राणा, करुणा, रिचा गोपाल, निराजन आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। दर्शकबिनहरूले यो फिल्मको गीत सङ्गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै चर्चामा रहिरहेको थियो। तर यतिखेर यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भइरहेको छैन। यतिखेर नेपाली कथानक चलचित्र लभ you हमेसा फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिनसम्म आइपुग्दाखेरि एकदमै कमजोर बक्स अफिस कलेक्सन गरिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ मखमली मखमली फिल्मको बारेमा। यो फिल्मले पनि आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। 4 दिनसम्म आइपुग्दाखेरि मखमली मखमली फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर जयकिशन बस्नेतको कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर जयकिशन बस्नेतको कमेडी पार्ट एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। मखमली मखमली फिल्मलाई राजु गिरीले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ जयकिशन बस्नेत, सुभिक्षा थापा, परी तामाङ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 4 दिनसम्म आइपुग्दाखेरि पनि देशभर हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। विशेष गरेर मखमली मखमली फिल्मले सिङ्गल थिएटरमा एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ भने यो फिल्म मल्टिप्लेक्स हलमा भने रिलिज भएको छैन। आजको दिनसम्म आइपुग्दाखेरि मखमली मखमली फिल्मले 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। मङ्सिर 13 गते 3टा फिल्म रिलिज भएको थियो। मखमली मखमली, सुराउटो, त्यसैगरी लभ you हमेसा। यी तिनवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको थियो भने आजको दिनसम्म आइपुग्दाखेरि मखमली मखमली फिल्मले सिङ्गल थिएटरमा बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने सुराउटो फिल्मले मल्टिप्लेक्स हलमा एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। तर लभ you हमेसा फिल्मले भने खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। अब चर्चा गरौँ मङ्सिर 6 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र चचहुई फिल्मको बारेमा। यो फिल्म रिलिज हुनुभन्दा अगाडि एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्म चर्चामा यस कारणले पनि रहेको थियो कि यो फिल्ममा हामीले आर्यन सिग्देल र मिरुना मगरको जोडीलाई पहिलोचोटि देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। नेपाल कथानक चलचित्र चचहुई फिल्मलाई डाइरेक्सन गरेका छन् समतेन भुटियाले भने यो फिल्मलाई निर्माण गरेका छन् अमृत गोले लामाले। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आर्यन सिग्देल, मिरुना मगर, भोलाराज सापकोटा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर आर्यन सिग्देल र भोलाराज सापकोटाको कमेडी पार्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू पनि आइरहेको छ। तर पनि फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भइरहेको छैन। अझ पनि यो फिल्म देशभर रिलिज भइरहेको छ। यतिखेर चचहुई फिल्म दोस्रो हप्तामा देशभर रिलिज भइरहेको छ। आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मले लगभग 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। चचहुई फिल्म यतिखेर देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ नायिका पूजा शर्मा र प्रदीप खड्कालाई 1 करोड 90 लाख कसरी। पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायकको रूपमा हामी प्रदीप खड्कालाई देख्न सक्छौँ भने नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समयको एकदमै महँगी नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ भने एकदमै महँगो नायकको रूपमा हामी प्रदीप खड्कालाई देख्न सक्छौँ। अब पूजा शर्माको चाँडै नै म यस्तो गीत गाउँछु 2 फिल्म आउँदैछ भने प्रदीप खड्काको प्रेम गीत 3 आउँदैछ। म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते देशभर रिलिज हुँदैछ भने प्रेम गीत चैत्र 28 गते देशभर रिलिज हुँदैछ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्मा र प्रदीप खड्काको एकदमै धेरै चर्चा भने भइरहेको छ। 2016मा पूजा शर्मा र प्रदीप खड्काको प्रेम गीत फिल्म रिलिज भएको थियो र त्यतिखेर दर्शकबिनहरूले प्रेम गीत फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि त्यतिखेर प्रेम गीत फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। प्रेम गीत फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेको हो भने उक्त फिल्ममा हामीले पूजा शर्मा र प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले प्रदीप र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। यतिखेर नेपाली कथानक चलचित्र प्रेम गीत फिल्म युट्युबमा आएको पनि 3 वर्ष बितिसकेको छ। 3 वर्ष बितिसक्दाखेरि प्रेम गीत फिल्मले युट्युबमा 1 करोड 90 लाखभन्दा बढी भ्युज प्राप्त गरेर अहिलेसम्मकै रेकर्ड राख्न सफल भइसकेको छ। अहिलेसम्म कुनै पनि नेपाली फिल्मले 1 करोड 90 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भएको छैन भने यतिखेर प्रेम गीत फिल्मले युट्युबमा सबैभन्दा धेरै भ्युज प्राप्त गरेर आफ्नो नाम 1 नम्बरमा लेख्न सफल भइसकेको छ भने यतिखेर प्रेम गीत फिल्मले युट्युबमा 94,000 भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ भने 10,000 भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। अझ पनि दर्शकबिनहरूले प्रेम गीत फिल्मलाई युट्युबमा एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मको दिन प्रतिदिन भ्युजहरू बढिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले अब चाँडै नै 2 करोडको हाराहारीमा भ्युज प्राप्त गर्ने देखिरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नि प्रेम गीत फिल्म हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने प्रेम गीत फिल्म हजुरहरूलाई कस्तो लागेको छ, त्यसै गरी प्रेम गीत फिल्मभित्र पूजा शर्मा र प्रदीप खड्काको जोडी हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यतिखेर नेपाली कथानक चलचित्र मखमली मखमली, सुराउटो, त्यसै गरी लभ you हमेसा, त्यसै गरी चचहुई, यी चारवटा फिल्म देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त धन्यवाद।